कृषि तथा पशुपन्छी मन्त्री घनश्याम भुसाल करिब 11 बजे रूपन्देही देवदह खैरेनीमा B25 नामक रेस्टुरेन्टमा भएको शहीद दुर्गा बसन्त स्मृति प्रतिष्ठान कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित भए। शहीद दुर्गा बसन्त र उनी बीचको सम्बन्धका बारे बोल्दै अपराध रोक्न पहिले राजनीति सुध्रिन पर्छ भन्ने जनाए।
यो दुर्गा बलुको केसमा, अझै दुर्गाको केसमा वास्तवमा हामीले भन्नुपर्छ, यो कुरा लुकाउन हुँदैन। यो हाम्रो नालायकीले, हाम्रो प्रशासनको नालायकी, सुरक्षा निकायको नालायकी, राज्यको नालायकी र तिनको मात्रै होइन, हामी राजनीति गर्छौँ भन्नेहरूको पनि देखादेखी नालायकी। किनभने उसमाथि पहिला गोली हानिएको छ, पटक पटक धम्की दिएका छन्, हामीले त्यो फोन सुनेका छौँ, हामी बसेका छौँ, पुलिससँग छलफल गरेका छौँ, बहस गरेका छौँ र के गर्ने भनेर योजना बनाएका छौँ। उनीहरू फेरि पनि षड्यन्त्र गर्दै गए, त्यो सबै कुरा हामीलाई थाहा छँदै थियो। त्यो हुँदा हुँदै, देख्दा देख्दै, यो हुँदा हुँदै हामी सभ्य भनिएको मान्छे, समाज, यो ठाउँ देवदह त्यत्रो राजनीतिक आन्दोलन गरेको ठाउँ, म यहाँ आएको छु, म पनि सधैँ छु यहाँका राजनीतिक आन्दोलनहरूमा, घटनाहरूमा कहिले हामीले जितेका छौँ, कहिले हामीले भागेका छौँ। त्यस्तो राजनीतिक जागरण भएको ठाउँमा समेत अघि केही सन्दर्भ हाम्रो मेयर साहबले उठाउनुभयो, हाम्रा कतिपय कमजोरी रहे, यो कुरा भुल्न हुँदैन, यो कुरा भन्न छोड्न पनि हुँदैन। कमजोरी रहे राजनीतिलाई अपराधका बलमा राजनीति गर्न खोज्ने, टिकाउन खोज्ने, टिक्न खोज्ने त्यो प्रवृत्ति पनि कहीँ न कहीँ यस वरिपरि छ। के भयो भने गइयो, के भयो, 3 वर्ष अगाडि दुर्गा भन्ने एउटा मान्छे मरेको थियो, फुल चढाइयो, हिँडियो, कुरा त्यति मात्रै होइन। यो त हाम्रो राजनीति, हाम्रो व्यवस्था, हामीले बनाएको व्यवस्था त्यस्तो बनायौँ, त्यस्तो ठाउँमा पुग्यो। यहाँबाट हामीले हाम्रो राजनीतिकै माथि पनि सोच्नुपर्छ, कहीँ पनि मूल्यहीन राजनीति नहोस् भन्ने कुरामा हामीले आज सङ्कल्प गर्नुपर्छ होला। हामीले दुर्गाका अगाडि उभिएर, दुर्गाको तस्बिर अगाडि उभिएर बोल्दाखेरि हामीले भन्ने यही कुरा होला, हाम्रा सन्तानहरूलाई भन्ने यही कुरा होला, हाम्रा छोराहरूलाई छोरीहरूलाई हुर्काउने कुरा भन्ने कुरा यही होला। हामी एक आपसमा पनि साट्ने यिनी कुराहरू होला। त्यसो गर्दा हामीले यसतर्फ सोच्यौँ, कमसेकम यस्ता कुराहरूका प्रति यो ठिक होइन भनेर मात्रै नबस्नु, दुर्गा जस्तै तयार हो, तयार मात्रै नहो, तिनका विरुद्ध लड्नका लागि तयार हो। यो ठिक होइन भनेर मात्रै नभन्नु, त्यसका विरुद्ध लड्न तयार हो। एकजना अस्ति कहाँ भिडियो हेरेको थिएँ म, एउटा पुलिस अफिसरले, इन्डियन पुलिस अफिसरले बोल्दै गरेको हेरेको थिएँ। ऊ एकदम चर्केर बोल्दै थियो, समाजमा गुन्डागर्दी अन्त्य हुँदैन, कसरी अन्त्य हुन्छ भन्दै भन्दै लगेर उसले के भन्यो, कति उद्दण्ड कुरा गर्ने पुलिस अफिसर रहेछ भने उता तलतिर के भन्दो रहेछ भने, तिमीहरू राजनीति गर्ने, गुन्डाहरूलाई प्रयोग गर्ने, तिनलाई पूजा गर्ने, तिनलाई माला लगाउने, तिनको जय भन्ने, अगाडि पछाडि लगाउने, समाजमा तिनलाई स्थापित गर्ने, तिनीसँग गुहार माग्ने, त्यस्तो समाजमा गुन्डागर्दी नभए कहाँ हुन्छ भनेर भन्दो रहेछ उसले। वास्तवमा हो। त्यसो गर्दा पुलिस किन बिग्रन्छ, हामीले बिगार्छौँ। अरू धेरै कुरा किन, प्रशासन किन बिग्रन्छ, हामीले बिगार्छौँ। म त अहिले पनि भन्छु, राजनीतिक मान्छेहरूले राजनीतिमा लागे तमाम सबैको काम छ। शिक्षकहरूले राम्रो नपढाइदिँदाखेरि गुन्डागर्दी हुन्छ, शिक्षकहरूले राम्रो पढाएनन् भने गुन्डा उत्पादन हुन्छ, हत्यारा उत्पादन हुन्छ। न्यायाधीशले राम्रो निर्णय गरेन भने हत्याराहरूको, अपराधीहरूको प्रोत्साहन हुन्छ। धेरैको काम छ यसमा, तर सबैभन्दा बढी राजनीति गर्ने मान्छेहरूको काम छ, सङ्घ संस्थाहरूको पनि काम छ, आमा समूहहरूको काम छ, वन समुदायको काम छ।
सिँचाइ समितिहरूको काम छ, पण्डित मुल्ला पुरोहितहरूको पनि काम छ। हाम्रो कुनै पनि कामले हामी जहाँ छौँ त्यसले समाजलाई सुधार्नका लागि, भिडाउनका लागि होइन, सुधार्नका लागि, फुटाउनका लागि होइन, एकताबद्ध हुनका लागि, अझ नजिक आउनका लागि, एकले अर्कालाई चिन्नका लागि, दुःख आफ्ना र अर्काका दुःख सिक्नका लागि, बुझ्नका लागि हामीले सबैले प्रयत्न गऱ्यौँ भने निश्चय नै फेरि समाज राम्रो पनि हुन्छ। हिजो समाज अर्को थियो, योभन्दा अझ जङ्गली थियो, यहाँ आएको छ भने योलाई अझै राम्रो बनाउन हामीले सक्छौँ। हामीले महान मान्छेहरूलाई, अग्रजहरूलाई यस कारणले सम्झिन्छौँ कि तिनीहरूले इतिहासको गति अलि अगाडि ल्याएर छोडेका छन्, अब हामी त्यसलाई अगाडि लैजान चाहन्छौँ। कहाँनिर ल्याएर तिनले छोडेका थिए भनेर सम्झिन चाहन्छौँ। र त्यस्तो त्यो इतिहासको पाङ्ग्रा धकेल्दा धकेल्दै कहिलेकाहीँ अलि ठुला पत्थरहरूमा गएर ठोकिन्छ र त्यो धकेल्दै गरेका हाम्रा साथीहरू ढल्छन्, मारिन्छन् र हामी फेरि त्यही बिन्दुमा, त्यही ठाउँमा उभिन्छौँ र ती समस्या, ती पहाड, ती पत्थरसँग लड्नका लागि तयार हुन्छौँ। सायद यस्तै यस्तै भएरै यो इतिहास अगाडि बढ्ने पनि हो। आज यही सङ्कल्प गरौँ, हामीसँग जे जति समस्याहरू छन् र खास गरी यस्ता कुराहरू छन्। अहिले पनि अब यहाँ मैले भन्न हुन्छ कि हुँदैन म त्यो पनि थाहा छैन। धेरै कुरामा हाम्रो सिद्धिचरण भट्टराई मलाई मन पर्दैन, झुक्किएर बोल्ने, चिडिने, के गर्ने के गर्ने। तर मैले रूपन्देहीमा यस्तो अपराधको विरुद्धमा, यहाँको लुटको विरुद्धमा लडिरहेको एउटा मान्छे एकजनाको हो अहिले जो लडिरहे, लड्न धेरै लडिरहेका छ, एकजनाको लडिरहेका छ, धेरै लडिरहेका होला, अझै बढ्ता लडिरहेको को हो र कतिखेरै पनि नथाकिरहेको को हो भन्दाखेरि सिद्धि यहीँ अगाडि राखेर भन्न हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन मलाई। किनभने बलुको रगतले सिद्धि बाँचेको हामी सबैलाई थाहा छ। किनभने हत्याराहरूले एउटा अर्को बलि खाँदै थिए, अर्को रगत खाँदै थिए, त्यसमा उनीहरू अझै उनीहरूले खोजेको त चाहिँ नीलकण्ठकै रगत थियो, सिद्धिको रगत थियो, बलुलाई भेट्टाए। कुरा त त्यही हो। तर फेरि जब समाजमा मान्छेहरूको मूल्याङ्कनको कुरा हुन्छ, हामी सिद्धिहरूलाई लखेट्छौँ। खास गरी राजनीतिमा यस्तो हुन्छ, त्यसले राजनीतिमा अपराधलाई बढाउँछ। मन आफ्नो कुरा भन्ने, मनमा लागेको कुरा भन्ने जोधाहरू साँचो साँचो जसरी बोलोस्, साँचो बोल्नेहरू तिरस्कृत हुन्छन्, लखेटिन्छन्, मारिन्छन्। चाप्लुसहरू, चाटुकारहरू, धोखेबाजहरू पुरस्कृत हुँदै जान्छ। अनि एउटा संस्था बिग्रियो भने त्यो भनेको एउटा बोरामा कुहेको आलु जस्तो हो। समाजमा एउटा संस्था बिग्रियो भने त्यसले धेरैलाई सडाइदिन्छ। राजनीतिमा त्यस्तो भएपछि त झन् बसी खप्नै हुँदैन। त्यसै गर्दा मैले यहाँ भन्ने कुरा आज दुर्गाको अगाडि, दुर्गाको तस्बिरका अगाडि उभिएर भन्दाखेरि कि हामी सबै संस्थाहरूलाई अपराधबाट मुक्ति राख्न प्रयत्न गरौँ, चाहने मात्रै होइन, जुझौँ र खास गरी राजनीतिलाई खबरदारी गरौँ। अहिले हाम्रो बहिनी, हाम्रो कमरेड, हाम्रो नेता सरिताले भन्दै हुनुहुन्थ्यो, असल काम गर्ने सबभन्दा राम्रो ठाउँ राजनीति हो, तर त्यो सबभन्दा राम्रो ठाउँै दूषित भएपछि त समाजमा डरलाग्दो समस्या आउँछ। यसले गर्दा राजनीति सुधार्ने कुरा यो समाज सुधार्ने कुराको सबभन्दा प्रमुख कुरा हो। त्यो कुरा हाम्रो पनि हो। म कुनै पार्टीमा छैन, तपाईँ कुनै पार्टीमा हुनुहुन्न भने पनि राजनीतिले तपाईँलाई छोड्दैन। कर बढ्यो भने, शान्ति सुरक्षाको व्यवस्था खलबलियो भने, शिक्षा राम्रो भएन भने, स्वास्थ्य राम्रो भएन भने, बाटो बनेन भने, स्कुल बनेन भने तपाईँको बच्चा, तपाईँ आफू, तपाईँको स्वास्थ्य, शिक्षा यो सबै सकिन्छ। यो सबै राजनीति हो फेरि। त्यसो गर्दा राजनीतिमा नलागेर पनि राजनीति सुध्रिने कुराप्रति चासो चाहिँ सबैले दिनैपर्छ फेरि। त्यही भएर मैले भन्छु, सधैँ भन्ने गरेको छु, राम्रो राष्ट्र चाहिन्छ भने राम्रो पार्टी चाहिन्छ। त्यसको अर्थ मेरो पार्टीलाई मात्रै समर्थन गर्नुहोस् भनेर म कहिले पनि भनेको छैन। आफ्नो आफ्नो पार्टीलाई अथवा आफूलाई जुन पार्टी राम्रो लाग्छ त्यो पार्टीलाई राम्रो बनाउन सबैले ध्यान दिनुपर्छ। सबै जिन्दाबाद मुर्दाबाद गरेर बाटैमा निक्लन सकिँदैन, आवश्यक पनि छैन। तर कुनै न कुनै पार्टी राम्रो होस्, असल पार्टी होस् भन्ने कुरामा भने हामीले योगदान गर्नै पर्छ। यदि नेपाली राम्रो नेपाली, राम्रो सुन्दर शान्त विशाल नेपाल हुने हो भने त्यो चाहिँ सबै नेपालीले गर्नुपर्छ। कसैले थोरै मान्छेले मात्रै गरेर, दुर्गाहरूले बलुहरूले मात्रै गरेर, हिजोका चारवटा शहीदहरू त्यस पछाडिका शहीदहरूले मात्रै गरेर यो हुने काम होइन। म यसका लागि अपिल गर्छु।
अन्तिममा भुसालले शहीद दुर्गा बसन्त स्मृति प्रतिष्ठानले आउने दिनमा युवाहरूलाई रोजगारीको सिर्जना, युवाहरूलाई सही मार्ग देखाउने र अन्य राम्रो काम गर्नुपर्छ भन्दै आफ्नो भाषण अन्त्य गरे।